छन् र अब प्राविहरू त थुप्रै छ र अहिले भर्खरै साकेला गाउँपालिकाको 2 नम्बर वार्डमै एउटा चाहिँ के यो सिटिइभिटीबाट बाली विज्ञानमा यो डिप्लोमा तहको प्रोग्राम चलाउने एउटा अनुमति प्राप्त गरेको छ। र अब यसले यसो हेर्दाखेरि वास्तवमा यसलाई अलिकति राम्रो गरी सञ्चालन गर्ने, अब यसलाई चाहिँ व्यवस्थित तरिकाले चलाउने, गुणस्तरीय चाहिँ शिक्षा सम्पादन गर्ने हो भनेदेखि अब शैक्षिक स्थितिमा पनि माथि उकास्न सकिन्छ। र अहिलेकै विद्यमान परिस्थितिलाई हेर्ने हो भने चाहिँ आशा लाग्दो देखिँदैन, किनभनेदेखि अहिले उत्पादित जनशक्ति चाहिँ यो अरू बजारमा बिक्री हुने सक्ने स्थिति छैन। प्रतिस्पर्धात्मक प्रतिस्पर्धी विद्यार्थीहरू उत्पादन गर्न सकेका छैनौँ। र एक प्रकारले हेर्ने हो भनेदेखि अब यो राज्यकै नीति कमजोर भएकोले अब यो घर पाएक शिक्षकहरू रहने जुन नियम छ त्यो कारणले गर्दाखेरि शिक्षकहरू घर पाएकमा छन्, घर नजिकमा उनीहरूको विद्यालय छ, त्यो कारणले गर्दाखेरि पनि बढी शिक्षा क्षेत्रमा पनि ध्यान दिन पाएको छैन, ध्यान दिन सकेको छैन, आफ्नै व्यक्तिगत व्यवस्थापनमा बढी ध्यान दिएको पाइन्छ। र यस हिसाबले गर्दाखेरि शिक्षामा वास्तवमै भन्ने हो भनेदेखि एकदमै अहिले नाजुक अवस्था छ भन्नुपर्छ। तर यसलाई अब गर्दाखेरि हुन्छ, एउटा नयाँ योजना, नयाँ प्रस्ताव, नयाँ चाहिँ जोस जाँगर लिएर अहिलेको जनप्रतिनिधिहरूले एउटा नियम बनाएर, एउटा निर्देशिका बनाएर, एउटा चाहिँ सम्पूर्ण शिक्षकहरूको भेला गरेर, स्टेक होल्डर्सहरूको एउटा चाहिँ इन्टरेक्सन गरेर नयाँ प्रोग्राम गरेर शैक्षिक अवस्थालाई माथि उठाउन सक्ने सम्भावनाहरू एकदम छ। र अहिलेकै स्थिति हेर्ने, अहिलेकै विद्यमान परिवेशहरूलाई हेर्ने हो भनेदेखि चाहिँ बिल्कुल चाहिँ नाजुक अवस्था छ यो हाम्रो साकेला गाउँपालिकाभित्र। त्यस्तो छ भने अब सामाजिक हिसाबले हेर्ने हो भनेदेखि अब सामाजिक सद्भावको हिसाबले राम्रै छ। यहाँनिर सबै जातिका मान्छेहरू मिलेर बसेका छन्, होइन? आदिवासी जनजातिहरू, खस आर्यहरू अनि शिल्पी समुदायका दलित दाजुभाइहरू सबै मिलेर बसेका छन्। आफ्नो भाषा संस्कृति, आफ्नो चाहिँ अब संस्कार संस्कृतिहरूलाई पनि उहाँहरूले चाहिँ के अरे सन्तोषपूर्ण ढङ्गले काम गरिरहनु भएकै छ। सन्तोषपूर्ण ढङ्गले चाहिँ अब सामाजिक सद्भाव बाँड्ने काम, लेनदेन गर्ने काम गरेकै छ, त्यो देखिन्छ, त्यस्तो देखिन्छ। अब आर्थिक हिसाबले हेर्ने हो भनेदेखि यो साकेला गाउँपालिकामा एकदमै अब के अरे मध्यम वर्गका मान्छेहरू कम छन् र गरिब किसानको सङ्ख्या नै बढी छ, गरिब परिवारका मान्छेहरू धेरै छन्। र यो अब उनीहरूको आर्थिक स्थितिलाई माथि उठाउनको लागि निकै ठुलो जोखिमपूर्ण योजनाहरू चलाउनु पर्ने हुन्छ र निकै अब जोखिमपूर्ण र चाहिँ के अरे अलि आँट गरेर अनि पुरानो अब के अरे प्रविधिहरूलाई चाहिँ विस्थापित गरेर नयाँ तरिकाबाट चाहिँ अब के अरे कृषिलाई प्रवर्धन गर्नु पर्यो, कृषि उद्योगहरू सञ्चालन गर्नु पर्यो र विशेष गरी यहाँको युवाहरूलाई यहीँ थाम्ने, यहीँ राख्ने, यहीँ काम दिने, यहीँ रोजगारी दिने एउटा योजनाहरू चलाउनु पर्यो, उद्योगहरू चलाउनु पर्यो, त्यस्तो खालको प्रोजेक्टहरू चलाउनु पर्यो। अनि यहाँको युवाहरूलाई जबसम्म यो गाउँमा थाम्न सकिँदैन, उनीहरूलाई काम दिन सकिँदैन, उनीहरूलाई रोजगारी दिन सकिँदैन, तबसम्म यहाँको आर्थिक स्थिति माथि उठ्न सक्दैन। र जुन यहाँको आर्थिक सामाजिक हिसाबले चाहिँ अथवा विशेष गरी त्यो आर्थिक हिसाबले कमजोर भएको कारणले गर्दाखेरि पलायनको स्थिति बहुत धेरै छ, बहुत धेरै छ। यो गाउँ छोडेर हिँड्ने, आफ्नो ठाउँ छोडेर हिँड्ने, अब युवा भइसकेको छ, युवा भइसके पछाडि काम गर्ने ठाउँ छैन, अब खेतीपाती गर्ने अब 2 महिनामा सकिहाल्छ, त्यस पछाडि के गर्ने? अब कम्तीमा चाहिँ 10,000 15,000कै जागिर हुने हो भने पनि धेरै युवाहरू गाउँमा बस्थे, आफ्नो परिवारसँग सँगै बस्थे, छोराछोरीहरूलाई शिक्षा दीक्षा दिने कुरामा उनीहरू चाहिँ लाग्थे। अब युवाहरू नै नबसिसके पछाडि, युवाहरू बस्ने वातावरण नै नभइसके पछाडि अब स्वाभाविक रूपमा अब विदेशतिर पलायन हुनुपर्ने, ठुलो सहरतिर पलायन हुनुपर्ने स्थिति छ। अब यसले गर्दाखेरि गाउँको आर्थिक अवस्था माथि उठ्ने अवस्था धेरै कमजोर छ र गर्दा हुन्छ, तर अहिलेको विद्यमान परिस्थितिलाई हेर्दाखेरि चाहिँ आर्थिक रूपमा पनि एकदमै कमजोर छ। यो त नेपालको परिवेश अनुसार नै अब यहाँको पनि हुने नै भयो। अब यसको विशिष्ट ढङ्गको छुट्टै खालको चाहिँ अब अवस्था भन्न सकिँदैन। अब यो स्थिति सरसर्ती हेर्दाखेरि त्यस्तो देख्छु म चाहिँ यहाँ। अब स्थानीय सरकार भर्खर गठन भएको छ, लगभग 1 वर्ष पुरा हुँदैछ। अहिले नै यो स्थानीय तहको यो साकेला गाउँपालिकामा काम गर्ने जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। किनभनेदेखि अब यो एउटा सङ्घीयतामा मुलुक गइरहेको छ, सङ्घीय संरचनामा मुलुक अगाडि गइरहेको छ। सङ्घीय संरचना नै कसरी काम गर्ने, सङ्घीय संरचनामा कसरी काम गर्ने, सङ्घीयता भनेको कति अधिकार हो र के के गर्न सकिन्छ भन्ने नै अहिलेको प्रतिनिधि अन्यलमा छन्। र वास्तवमा भन्ने हो भनेदेखि अहिले के छ भने सङ्घीयता पक्षधरहरू बाहिर छन्। सङ्घीयताको विपक्षमा उठ्ने पार्टीहरू चाहिँ सत्ता पक्षमा भएको कारणले गर्दाखेरि पनि अहिले यसलाई कार्यान्वयन गर्नमा धेरै धौधौ परिरहेको छ, गाह्रो परिरहेको छ। मलाई त के लागिरहेको छ भनेदेखि अब यो सङ्घीय शासन प्रणालीमा हामी गइरहेका छौँ, कार्यान्वयनको फेजमा छौँ, तर अहिलेको जनप्रतिनिधिहरूलाई सङ्घीयताको स्वरूपबारे, सङ्घीयताको अधिकार र क्षेत्रबारे नै बुझाइएको छैन, सङ्घीयताको बारेमा पढाइएकै छैन, प्र्याक्टिसै गराइएको छैन। अनि एकैचोटि कानुन बनाऊ लागू गर भनेको छ, अब कुहिरोको कागज जस्तो देख्छु, छलफल छैन, कुराकानी छैन। त्यसले गर्दाखेरि अहिले नै चाहिँ अब यहाँ पैसा आएको छ, जिल्ला चाहिँ निष्क्रिय भएर अब गाउँपालिकाहरू अधिकार सम्पन्न भएको छ, स्रोत सम्पन्न भएको छ। अहिले के अरे चाहिँ अब यो गाउँपालिकामै अब 25-30 करोडको बजेट चाहिँ आइराखेको छ, केन्द्रबाट आइरहेछ, प्रदेशबाट आइरहेछ। त्यसलाई चाहिँ अब कसरी परिचालन गर्ने भन्नेमै एउटा चाहिँ कुहिरोको कागज जस्तो देख्छु र कार्यान्वयन गर्ने जनशक्ति पनि छैन, मैले त्यो देखिरहेको छु। कार्यान्वयन गर्ने एउटा अनुभव पनि छैन। र अब कसरी काम गर्ने भन्दाखेरि चाहिँ अब जनप्रतिनिधिहरू हुनुभएको छ, निर्वाचित हुनुभएको छ, र अब कसरी काम गर्ने, कसरी आउटपुट देखाउने भन्नेमा चिन्तित चाहिँ देख्छु। तर पनि एउटा चाहिँ मेलो लागिहालेको स्थिति छैन र अब अलिकति जनशक्तिको पनि कमजोर छ। र यो सङ्घीयता भनेको अब यो पहिलो चरणमा लागू भएको कारणले गर्दाखेरि यो चुनौतीपूर्ण पनि छ। यसको बारेमा अभ्यास गर्नको लागि समय पनि लाग्छ। त्यसले गर्दाखेरि अहिले नै अब परिवर्तन भइहाल्ने, अहिले नै चाहिँ अब केही भइहाल्ने भन्ने ढङ्गले पनि अब भनिहाल्ने स्थिति छैन। अब मूल्याङ्कन गर्न अहिले नै चाहिँ अब समय पुगेको छैन जस्तो लाग्छ मलाई यसको बारेमा चाहिँ। यो कल्चरको विकास भएर गइरहेको छ कि या यो गाउँपालिकाकै कुरालाई मात्रै लिएर हेर्ने हो भनेदेखि, यता विकास निर्माणको क्षेत्रतिर हेर्ने हो भनेदेखि अहिले थुप्रो पैसा आएको छ अनि थुप्रै योजनाहरू छनौट हुन्छ, तर त्यो योजनाको उपभोक्ता समितिको अध्यक्ष कसरी हुने, अनि त्यो योजनाबाट पैसा कसरी कमाउने, अनि त्यो योजनामा धेरै पैसा कमाएर कसरी फर्सेट गर्ने, यो एकदमै ठुलो विकृतिको रूपमा, यो सामाजिक विकृतिको रूपमा विकास भइसक्यो। सामाजिक विकृतिको रूपमै विकास भइसक्यो। त्यहाँ को छ? अलिकति गाउँको टाठाबाठा, अलिकति हिसाब मिलान गर्न सक्ने, अलिकति हप्काइ दपाई गर्न सक्ने त्यस्तै मान्छेहरूलाई चाहिँ उपभोक्ता समितिको अध्यक्ष बनाउने, बजेट खर्च गराउने, अनि त्यहाँदेखि पैसा चाहिँ उनीहरूले लुट्ने, अनि त्यो पैसा लुट्ने भन्दा पनि उनीहरूले अलिअलि काम देखाउने, अनि धेरै जसो चाहिँ आफूले लिने। यो चाहिँ एकदम सामाजिक विकृतिको रूपमा विकास भइरहेको मैले चाहिँ पाइरहेको छु। यो गलत भइरहेको छ। यस्तो भयो भने युवाहरूलाई ठुलो वितृष्णा पैदा हुन्छ र युवाहरूमा जुन युवाहरूले राम्रो कल्चरको विकास गर्नुपर्ने, जुन चाहिँ एउटा संस्कारको विकास गर्नुपर्ने, संस्कृतिको विकास गर्नुपर्ने, यो चाहिँ गलत ढङ्गले अगाडि बढेको देखिरहेको छु। अब अन्य हिसाबले हेर्ने हो भनेदेखि अब अन्य हिसाबले गाउँको सामाजिक अब पुरानै हिसाबले हेर्ने हो भनेदेखि त यो ठाउँमा हामीले सुधार गर्नुपर्ने धेरै छ। अब त्यो युवाहरूले, मसिनो बच्चाहरूले नै सानैदेखि जाँड रक्सी खाएर बस्ने, तासहरू खेल्ने कुना कुनामा गाउँ गाउँमा, यो सामाजिक विकृतिको रूपमा छ। यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने होइन? अब जाँड रक्सी त प्रयोग गर्नु पर्यो कल्चरको रूपमा, तर बालबच्चाहरूले नै चाहिँ बिहान बिहानदेखि रक्सी खाइदिने, जाँड खाइदिने, अनि बाबाआमाले पनि दिने, अनि घर घरासीले पनि दिने, त्यो एउटा सामाजिक विकृति नै भन्छु म यहाँनिर। अनि यस्तो हिसाबले गएर चाहिँ यसलाई कन्ट्रोल गर्न जरुरी छ। यसलाई चाहिँ फेरि अब कन्ट्रोल गर्ने कसरी त भन्दाखेरि त बाबुआमाको सांस्कृतिक शिक्षा, नैतिक शिक्षा र उनीहरूमा चेतनाको अभिवृद्धि गर्नुपर्ने हुन्छ, चेतना जगाउनु पर्ने हुन्छ। त्यसरी बिस्तारै क्रमिक हिसाबले यो सुधार गर्नुपर्ने जरुरी छ। त्यो सामाजिक विकृतिको रूपमा त्यत्रो धेरै अहिले औल्याइहाल्नुपर्ने नभए पनि यी कुराहरूलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्ने जब देखिन्छ होइन, अब यो गरियो भनेदेखि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अघि नै भने यो गाउँ एकदमै सानो गाउँपालिका हो, साकेला गाउँपालिका। यसको धेरै सुन्दर पक्षहरू छ। अब भूगोलको हिसाबले हेर्न भनेदेखि अब सानो सानो छ, जस्तो तावा भन्ज्याङदेखि लिएर ट्याम्के चखेवाको रेन्जहरू हेर्ने हो भने, अब अन्य चाहिँ के अरे देवस्थलहरू हेर्ने हो भनेदेखि अब यहाँको साकेला थान, यो रतन शाहको साकेला थान, मातिमको साकेला थान, यहाँको धनेश्वर गुफा लगायतका ठाउँहरू पनि धेरै राम्रो छ। अनि उँभो लेक साइडमा हेर्ने हो भनेदेखि अब थुप्रै चाहिँ के अरे चरीचरणको क्षेत्रहरू छ होइन, चरीचरणको क्षेत्रहरू छ। यो चाहिँ के अरे तावा भन्ज्याङमा हेर्ने भने ठुलो एउटा तावा ताल निर्माण गर्नुपर्छ भनेर धेरै अगाडि अगाडिदेखि सरसल्लाह छलफल कुराकानी हुन्छ। त्यो लगानीकर्ताको अभाव छ होइन, त्यो गर्न सम्भावना छ धेरै। त्यस पछाडि हामी यो माथिल्लो क्षेत्रमा जस्तो तावा क्षेत्रमा, तावा खोलाको क्षेत्रमा चाहिँ रेनबो ट्राउटको ठुलो सम्भावना छ। अनि माथिल्लो यो चाहिँ खिदिमा क्षेत्रमा हेर्ने हो भनेदेखि यो नस्पति, यो जापानिज नस्पति भन्छ, कोरियन नस्पति भन्छ, के के नस्पति, यो क्षेत्रमा हेर्ने भने यति धेरै पोटेन्सियल एरिया छ कि त्यो जापानिज नस्पतिहरूले पनि यसलाई भेट्न सक्दैन। रतनछाको शिरहरूतिर हेर्नुहोस्, क्यानाडाको शिरहरूतिर हेर्नुहोस्, यस्तो राम्रो राम्रो नस्पतिहरू फल्छ। थुप्रै चाहिँ नगदे बालीहरूको सम्भावना छ। आलु खेतीहरू त्यति नै राम्रो छ, हावापानीको त्यति नै राम्रो छ, आलुहरू यस्तो धेरै उत्पादन हुन्छ भने यो बिच क्षेत्रमा चाहिँ त्यस्तै फलफुलको सम्भावना छ। बेसीमा चाहिँ के अरे अब रतनछाको पुच्छारतिर, च्यानडाँडाको पुच्छार भेगतिर अब प्रशस्त मात्रामा सुन्तलाहरू फल्छ होइन। अब के अरे खाद्य बालीको उत्पादनले हेर्नु भने मातिमलाई कसैले पनि भेट्दैन। मातिममा हेर्नुहुन्छ भनेदेखि त्यत्रो चाहिँ खाद्य बालीहरू, त्यो चामल धान चाहिँ त्यो नेपालकै रतनछाको तल्लो बेल्ट, च्यानडाँडाको तल्लो बेल्टमा धेरै राम्रो खेतीयोग्य जमिनहरू छ होइन। अब यसलाई चाहिँ प्रवर्धन गर्न सक्ने सम्भावनाहरू छ। त्यस पछाडि अब यहाँ स्थानीय तहमा विद्युतहरू उत्पादन गरेर यसलाई प्रमोट गर्ने, यो पुरानो प्रविधि होइन, नयाँ प्रविधिबाट यसलाई चाहिँ अलिकति प्रमोट गर्ने हो भनेदेखि थुप्रो सम्भावना छ। र यसले गर्दाखेरि यहाँको आर्थिक हिसाबले, सामाजिक हिसाबले माथि उठाउन सक्ने सम्भावनाहरू छ। गाउँ पनि अब अलिकति सानो होइन, मैले अघि नै पनि भने यो के अरे 80 वर्ग किलोमिटर, लगभग 80 वर्ग किलोमिटरमा फैलिएको सानो गाउँपालिका हो र सम्भावनाहरू धेरै छ। अब यसलाई चाहिँ प्रवर्धन गर्नको लागि जनप्रतिनिधिहरूको कमिटमेन्ट आवश्यक छ। कमिटमेन्ट पनि होइन, उनीहरू कार्यान्वयनमा उत्रिनुपर्छ। कमिटमेन्ट जसले पनि गर्छ, कागजमा लेखिन्छ होइन, योजनामा आउँछ, प्रस्तावमा आउँछ, प्रतिबद्धतामा आउँछ, तर कार्यान्वयनमा उत्रिने खालको आँट हुनु पर्यो, साहस हुनु पर्यो, ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो, धैर्यता हुनु पर्यो, त्यो हुनु पर्यो र सम्भावना यो गाउँपालिकामा छ। र त्यसमा चाहिँ अब कति साथीभाइहरूले चाहिँ काम गर्न सक्छन् त्यो अब पछि समयले बताउँदै जानेछ। साथीहरूको क्षमतामा भर पर्ने कुरा हो त्यो होइन, योग्यतामा भर पर्ने कुरा हो, उनीहरूको इमान्दारितामा भर पर्ने कुरा हो। त्यो अब अहिले के अब गर्दाखेरि के अरे आफ्नो पार्टीले, आफ्नो साथीहरूले नै पनि काम गर्न नदिने सम्भावना रहन सक्छ। जसले चाहिँ अब उदारता राख्दैन, जो चाहिँ अब सङ्कीर्णताभन्दा माथि छैन, त्यो साथीहरूले पनि घेरेर राखेको हुन्छ। यो हाम्रो नेपालको राजनीतिक कल्चरले पनि नोक्सानी पुर्याएको छ। त्यसमा पनि अब कति साथीहरू उम्कन सक्नुहुन्छ, माथि उठ्न सक्नुहुन्छ, त्यसमा भर पर्छ। मलाई त्यस्तो लाग्छ है।
अन्तिममा तपाईँलाई।
गाउँपालिकाले एउटा डकुमेन्ट्री तयार गर्दै हुनुहुँदो रहेछ, यसप्रति म साकेला गाउँपालिकालाई धन्यवाद दिन्छु। र अब मेरो पनि एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभयो होइन, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब साकेला गाउँपालिकाले उदाहरणीय काम गरोस्, शुभकामना छ। अब कम्तीमा चाहिँ इतिहासमा चाहिँ राख्ने, इतिहासमा नमेटिने खालको कामहरू गरोस् होइन, मेरो शुभकामना छ। हाम्रो तर्फबाट, हाम्रो सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट यो इलाकामा हुने रचनात्मक कामहरूलाई हामी सपोर्ट गर्छौँ, हामी उदारतापूर्वक हामी सपोर्ट गर्छौँ। तर पनि फेरि यो गाउँ इलाकामा चाहिँ अब स्रोत साधनहरूलाई दुरुपयोग गर्ने, पदको दुरुपयोग गर्ने कामहरू गर्यो भने हामी त्यसलाई आलोचना गर्ने, त्यसलाई विरोध गर्ने काम हाम्रो पार्टीले पनि गर्छ होइन। र अब हाम्रो साथीभाइले पनि त्यो स्वाभाविक रूपमा उनीहरूलाई सचेत गराउनु जरुरी छ। र यो हिसाबले गर्दाखेरि अहिलेको जनप्रतिनिधिहरू उदारतापूर्वक माथि उठुन्, सङ्कीर्णताभन्दा माथि उठुन्, पार्सियल काम नगरून्, पक्षपातपूर्ण व्यवहार काम नगरून्। उनीहरू सबैलाई विकासमा साझेदारी, सहभागितामूलक र साझेदारी र सहभागितामूलक ढङ्गले अगाडि बढेन भने राम्रो हुन सक्दैन। किनभनेदेखि अब यो अलि अलि अघिल्लो चरणको सिम्टमहरू हेर्दाखेरि त्यति राम्रो देखिएको छैन। अब यो आफ्नै आफ्नै मान्छेलाई काखी च्याप्ने, आफ्नै आफ्नै मान्छेलाई चाहिँ कामको जिम्मेवारीहरू दिने, त्यो खालको अलिकति सिम्टमहरू देखिएको छ। मैले त अध्यक्षज्यूलाई, हाम्रो अर्जुन कुमार खड्कालाई पनि सुरुमै निर्वाचित भइसके पछाडि बधाई दिने सन्दर्भमा भनेको थिएँ, हाम्रो अनुभवहरू सेयर गरौँला, केही फरक पर्दैन, मैले काम गर्दाखेरि यसरी गर्नुपर्छ भनेर मेरो अनुभवहरू सेयर गरेका थिएँ होइन। त्यो उहाँले अनुसरण गर्नु होला या नगर्नु त्यो उहाँको कुरा हो होइन। त्यो कम्तीमा चाहिँ सहभागितात्मक हिसाबले तपाईँ एउटा जनप्रतिनिधि हो, तपाईँभन्दा बाहेकका अरू जनप्रतिनिधि के अरे पराजित प्रतिनिधिहरू पनि धेरै के अरे मतदाताहरूको प्रतिनिधिहरू हुन् होइन। कम्तीमा के अरे जित्ने तपाईँ हो भनेदेखि हार्नेहरूको मतदाता पनि ठुलो भोल्युममा छ, ठुलो सङ्ख्यामा छ, उनीहरूलाई पनि समेटेर काम गर्ने प्रयास गर्नुहोस्, अनि तपाईँकै सफलताको लागि हो भनेर मैले भनेको छु होइन। अब उहाँ लगायत सम्पूर्ण चाहिँ साकेला गाउँपालिकामा निर्वाचित भएको पहिलो जनप्रतिनिधिहरूले राम्रो काम गरून्, हाम्रो शुभकामना छ, हामी सहयोग गर्छौँ। अब मेन पावरहरू प्रोडक्सन गर्ने होइन, काम गर्नको लागि जनशक्ति चाहिन्छ। अब हामी प्रतिनिधिले मात्रै गर्छौँ भनेर त्यो सम्भावना छैन। त्यो अब जनशक्ति कुन सेक्टरमा कति चाहिन्छ भन्ने कुरा पनि अब त्यो चाहिँ एसेसमेन्ट गरेर होइन, अब कति चाहिन्छ कुन क्षेत्रमा भन्ने ढङ्गले चाहिँ अब विज्ञहरू, त्यत्रो अनुभव त नेपालमा छैन होइन, त्यही पनि अब अलिकति विकास निर्माणको सन्दर्भमा अब सामाजिक आर्थिक क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने थुप्रै एक्सपर्टहरू छन्, तिनीहरूको सुझाव सल्लाह लिएर चाहिँ अगाडि बढौँ, हाम्रो शुभकामना छ। अब यो अहिले जो डकुमेन्ट्री तयार गर्दै हुन्छ, यो डकुमेन्ट्री पनि सफलतापूर्वक यो के अरे साकेला गाउँपालिकाको लागि कामयाबी होस् भन्ने मेरो आफ्नो भनाइ राख्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले चाहिँ व्यस्त समय।